ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णलाई नारायण। हाम्रो यस कर्मकाण्ड कक्षामा उपस्थित हुनुहुने हजुरहरू, निरन्तर रूपमा हामी कर्मकाण्ड सम्बन्धी विषयलाई लिएर चर्चा परिचर्चा गरिरहेका छौँ। आज पनि हामी कक्षा 8 को कर्मकाण्डबाट अग्निस्थापना विधि अन्तर्गत रहेर अग्निको प्रार्थनासम्म हिजो हामीले छलफल गऱ्यौँ। तत्पश्चातका क्रम विधिहरू हामी आजको कक्षामा छलफल गर्नेछौँ। हामी सुरु गरौँ। हामीले अग्नि प्रार्थना गरिसके पश्चात ततो गन्ध पुष्पादिभिः अग्निं पूजयेत्। गन्ध पुष्प आदि चन्दन अक्षता फुल आदिले पूजा गर्ने अग्निको। ओम आग्नेय कोणमा पूजा गर्ने ब्रह्मणे नमः। नैऋत्य कोणमा पूजा गर्ने ओम पौष्टिकाय नमः भनेर वायव्य कोणमा त्यो अग्निको यज्ञ कुण्डको वायव्य कोणतिर ओम बलवर्धनाय नमः भनेर पूजा गर्ने। ऐशान्य ईशान कोणमा ओम प्रजापतये नमः। मध्ये बिचमा ओम विष्णवे नमः भनिन्छ। माथि त्यो उसमा पनि पूजा गर्न सकिन्छ, चौदुवा टाँगेको हुन्छ त्यसमाथिबाट। अब त्यसै गरी ब्राह्मण वरणम, ब्राह्मण वरण भनेर भनिएको हुन्छ। रुद्राभिषेक लगाउँदै हुनुहुन्छ भने अब कतिजना धेरैजना ब्राह्मण हुन सक्छन्। केही कार्य गर्दा कतिजना ब्राह्मण छन् त्यही अनुसारको सामग्री ठिक्क पारेर ब्राह्मण वरण गर्नुपर्ने हुन्छ। यो बेलामा वरणको लागि ल्याएका केही चिजहरू छन् भने कपडा वस्त्र केही छन् यावत चिजहरू जे पनि हुनसक्छ वरणको लागि भनेर पुस्तकहरू दिन सक्नुहुन्छ, कपडाहरू दिन सक्नुहुन्छ। ती चिजहरूलाई अगाडि राखेर अब सङ्कल्प लिने। तत्र आदौ कुश तिल जलयुत गन्ध पुष्पाक्षत ताम्बुल पुगीफल वस्त्र द्रव्याभरणादिन्यादाय। कुश तिल कर्मपात्रको जल लिएपछि हुन्छ, त्यहाँ सबै थोक राखेको हुन्छ। कुश तिल यो त गन्ध पुष्पाक्षत, गन्ध पुष्प अक्षता, ताम्बुल पुगीफल, ताम्बुल भनेको पान, पुगीफल भनेको सुपारी, अनि वस्त्र द्रव्याभरण इत्यादि चाहिँ लिएर हातमा लिएर अथवा कर्मपात्रको जल लिने, अगाडि टपरामा दुनामा सबै थोक सामग्रीहरू राखेर अनि सङ्कल्प लिने। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु ओम विष्णु ओम विष्णु इत्यादि देशकालीन सङ्कीर्तन भनेको छ। अदित्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भन्दा हुन्छ, अथवा अगाडिदेखि सङ्कल्प पुरै भन्दा पनि भयो। गोत्र प्रवरहरू भनेर अनि त्यसपछि शर्मा वर्मा दास गुप्त के हो है त्यो भनेर अनि अहम मम करिष्यमाण अमुक कर्मणि भन्ने ठाउँमा अब रुद्राभिषेक गर्दै हुनुहुन्छ भने रुद्राभिषेक कर्मणि, स्वस्ति शान्ति गर्दै हुनुहुन्छ ग्रह शान्ति कर्मणि, त्यसै गरी नवग्रह पूजन कर्मणि, त्यसै गरी अब उपनयन व्रतबन्ध इत्यादि गरेर व्रतबन्ध उपनयन इत्यादि कर्मणि भनेर जे कर्म गर्दैन त्यो कर्मणि भनेर कृताकृतावेक्षणादि रूप ब्रह्म कर्म कर्तुम तथा च अमुक कर्मणि प्रतिदेवतानाम, अब रुद्राभिषेक कर्म प्रतिदेवतानाम अथवा के हो मुखे साज्य भागान्तम आवाहनीय द्रव्ययुत होम कर्म कर्तुम तथा च अमुक कर्मणि तत्तत् कर्म विहितोपयोग्यचार कर्म कर्तुम तथा च अमुक कर्मणि भनेर अब के कर्म त्यही चतुर्वेदोक्त जप चतुर्वेदोक्त मन्त्र जप पाठ कर्म कर्तुम नाना नाना गोत्रान नाना नाना शर्मणो ब्राह्मणान एविस चन्दन पुष्पाक्षत ताम्बुल फुगीफल। यहाँनिर नाना नाना गोत्रान शर्मणो ब्राह्मणान भन्नेको ठाउँमा थोरै हुनुहुन्छ भने एउटा मात्रै हुनुहुन्छ भने एकजनाको मात्रै चाहिँ नाम र गोत्र भन्न सकिन्छ। पुगीफल वासो द्रव्याभरणादिभिर् गणपति ब्रह्महोत्राचार्यत्वेन जापक पाठकत्वेन ऋत्विक्त्वेन च युष्मान अहं वृणे। एकजना हुन्छन् अहं वृणे, धेरैजना हुन्छन् वयं वृणीवहे वृणीमहे इत्यादि। वृणीवहे भनेको आवाम वृणीवहे वयं वृणीमहे। त्यसै गरी ओम वृतास्म इति ब्राह्मणा ब्रूयु। अब त्यसपछि ब्राह्मणले ओम वृतास्म भनिदिने। यथाविहितं कर्म कुरुत इति यजमानो ब्रूयात्। जस्तो विधान गरिएको छ त्यस्तै कर्म गर्नुहोस् भनेर यजमानले भन्दछन्। ब्राह्मणले फेरि करवाम हामीहरू गरिदिनेछौँ भनेर ब्राह्मणहरूले प्रतिज्ञा गर्नुहुन्छ। तत्पश्चात दक्षिणाहरू दिएर अब टिका लगाइदिने, त्यो सबै गरेर अनि ब्राह्मणादीन मृत्युजानं प्रार्थना, ऋत्विज ब्राह्मण आदिको प्रार्थना गर्ने, ब्राह्मणको प्रार्थना गर्ने हो।
ॐ यथा चतुर्मुखो ब्रह्मा सर्ववेदविशारदः तथा त्वं मम यज्ञेऽस्मिन् ब्रह्मा भव द्विजोत्तम। ब्रह्माको प्रार्थना, एउटा कर्म यज्ञमा ब्रह्मा भनेर स्थापना गरिन्छ एकजना ब्राह्मणलाई, आचार्य अथवा ब्रह्मा, त्यस्तो तरिकाले उहाँलाई चाहिँ त्यसरी प्रार्थना गर्ने। त्यसपछि होत्रे प्रार्थना, होतालाई प्रार्थना गर्ने। ॐ भगवन् सर्वधर्मज्ञ सर्वधर्मविदाम्बर वितते मम यज्ञेऽस्मिन् होतृत्वं मे मुखे मखे कुरु भनेर यसरी प्रार्थना। तत्पश्चात आचार्य प्रार्थना, आचार्यको प्रार्थना गर्ने। ओम आचार्यस्तु तथा स्वर्गे शक्रादीनां बृहस्पति तथा त्वं मम यज्ञेऽस्मिन् नाचार्यो भव सुव्रत। वेद पाठकानां प्रार्थना। तत्पश्चात वेद पाठकको प्रार्थना गर्ने। पूर्व दिशि ऋग्वेद पारायणं, पूर्व दिशामा ऋग्वेदको पारायण गर्ने अथवा ऋग्वेदलाई सम्झेर प्रार्थना गर्ने। ओम ऋग्वेदः पद्मपत्राक्ष गायत्र सोमदैवतः अग्निग्रोत्रस्तु विप्रेन्द्र ऋत्विक् त्वं मे मखे भव। अब दक्षिण दिशि यजुर्वेद पारायणार्थं, दक्षिण दिशामा यजुर्वेद पारायण गर्नका लागि ब्राह्मण राखेर वेद पारायण गराउनु पर्दछ। अब सम्भव भएन भने वेदको पूजा गर्नुपर्दछ। वेदको पुस्तक पनि पाइएन, दुनामा भयो भने वेदलाई आह्वान गरेर पूजा गर्ने चलन छ, त्यसरी गर्ने। ओम कातराक्षो यजुर्वेदस्त्रैष्टुभो विष्णु दैवत काश्यपेयस्तु विप्रेन्द्र ऋत्विक त्वं मे मखे भव। तलतिर सार्नुहोला। पश्चिम दिशि सामवेद पारायणार्थं, पश्चिम दिशामा सामवेदलाई सम्झेर पारायण गर्ने। ओम सामवेदस्तु पिङ्गाक्षो जागतः शक्रदैवतः भारद्वाजस्तु विप्रेन्द्र ऋत्विक त्वं मे मखे भव। अब उत्तर दिशि अथर्ववेद पारायण, उत्तर दिशामा अथर्ववेदको पारायण गर्ने। ओम बृहन्नेत्रोऽथर्ववेदो नुष्टुभो दैव रुद्रदैवत वैशम्पायन विप्रेन्द्र ऋत्विक त्वं मे मखे भव। अब रुद्राभिषेक कर्मणि साम्ब सदा शिव देवताया ओम नमः शिवाय मंत्र जप कर्म कर्तुं त्वाम अहं वृणे ओम इति जापकास्म वृणुया। जापकले भन्ने कुन ग्रहको जप गरिँदैछ त्यही अनुसार ग्रह शान्ति गर्दै ग्रह शान्ति कर्मणि अब कुन देवता हो, चन्द्रदेव देवताया अब ओम चन्द्रमसे नमः अथवा सोमाय नमः इति अथवा इमं देवा सौतम सुभदम महते छत्राय महते जान राजाय महते इन्द्रियाय अनि हो त्यो मन्त्रद्वारा इत्यादि कुनै मन्त्रहरू जप कर्म कर्तुं त्वाम अहं वृणे भनेर यसरी भन्ने। त्यस पश्चात वृणुया जापकले ततो ब्राह्मणान् मधुपर्कादिना सम्पूज्य प्रार्थयेत्। ब्राह्मण इत्यादिलाई मधुपर्क इत्यादिले पूजा गरेर प्रार्थना गर्नु। ॐ ब्राह्मणा सन्तु मे सस्ता पापात् पान्तु समाहिता वेदानां चैव दातार पातार सर्वदैहिनां जपयज्ञैस्तथा होमैर्दानैश्च विविधैः पुनः देवानां च पितॄणां च तृप्त्यर्थं पाठका कृता येषां देहे स्थिता वेदा पावयन्ति जगत्त्रयं रक्षन्तु सततं तेस्मान् जपयज्ञे व्यवस्थिता। ब्राह्मणा जङ्गमं तीर्थं त्रिषु लोकेषु विश्रुतं येषां वाक्यामृतेनैव शुध्यन्ति मलिना जना। पापाना सर्ववर्णानां ब्राह्मणा ब्रह्मरूपिणा सर्वकर्मरता नित्यं वेदशास्त्रार्थकोविदा श्रोत्रिया सत्यवाचश्च वेदध्यानरता सदा यद्वाक्यामृतसंसिक्ता ऋद्धिं यान्ति नरद्रुमा। अङ्गीकुर्वन्तु कर्मैतद् कल्पद्रुमसमाशिष यथोक्तनियमैर्युक्ता मन्त्रार्थे स्थिरबुद्धय। यत्कृपालोचनात् सर्वा ऋद्धयो वृद्धिमाप्नुयुः। मम यज्ञे सदा पूज्या सन्तु वै नियमान्विता। अक्रोधनास्तथा नित्यं प्रसन्नमनसः सदा। अदुष्टभाषिणः सन्तु मा सन्तु परनिन्दका। ममापि नियमा एते भवन्तु भवतामपि।
इति ब्राह्मण प्रार्थना। यसरी ब्राह्मणको प्रार्थना गर्ने। फुलहरू छन्, फुलहरू दिने। अलिक तलतिर सार्नुहोस् त। पुण्याह वाचनम, अब पुण्यवाचन गर्ने। गन्ध पुष्प अक्षता, गन्ध लिने, चन्दन फुल लिने, अक्षता लिने, ताम्बुल लिने, पानहरू, पुगी फल सुपारीहरू लिने, द्रव्य भनेको पैसा लिने, वस्त्र भनेको वस्त्रहरू लिने। स्त्री चतुरः पञ्चवा अविदुरान ब्राह्मणान, 3 जना 4 जना अथवा 5 जना अविदुर ब्राह्मण पत्नीसहित अथवा ब्रह्मचारी ब्राह्मणहरूलाई चाहिँ सम्पूज्य पूजा गरेर हस्ते फलादिकम गृहीत्वा हातमा फल आदि लिए ग्रहण गरेर सङ्कल्प लिनु। हरिः ओम तत्सद् हरि ओम तत्सद् हरि ओम तत्सद् ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्यत्यादि पूर्व संकल्प सिद्धिरस्तु अद्यः। अब के गोत्र हो, अमुक गोत्रस्य अमुक शर्मा वर्मा दास गुप्त के हो त्यो भनेर मम मम भनेको मेरो गृहे घरमा करिष्यमाण गर्न लागि रुद्राभिषेक कर्मणि, रुद्राभिषेक कर्मको लागि अथवा ग्रह शान्ति कर्मणि, पुराण वाचन कर्मणि इत्यादि भन्यो भने भो ब्राह्मणाः ओम पुण्याहं भवन्तो ब्रुवन्तु। यजमानले अनुरोध गरेको हे ब्राह्मणहरू हजुरहरूले पुण्य होस् भनेर भनिदिनु भनेपछि अब ब्राह्मणले भन्नुहुन्छ ते च ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम यसरी तीनचोटि भन्नुहुन्छ। तत्पश्चात ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः पुनन्तु विश्वाभूतानि जातवेदः पुनीहि मा। पुनः पूर्ववत ओम अद्येह पूर्वसङ्कल्प सिद्धिरस्तु भो ब्राह्मणाः ओम स्वस्ति भवन्तो ब्रुवन्तु भनेर यजमानले भन्न लाउने ब्राह्मणलाई तीनचोटि। तत्पश्चात ब्राह्मणले पनि ओम स्वस्ति भनेर तीनचोटि भन्ने र ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पुनः पूर्ववत ओम अद्येह पुरसङ्कल्प सिद्धिरस्तु भो ब्राह्मणाः ओम ऋद्धिं भवन्तो ब्रुवन्तु तीनचोटि भन्नुभयो यो यजमानलाई भन्न लगाउने। तत्पश्चात ब्राह्मणले भन्ने अब ओम ऋद्धिः ओम ऋद्धिः ओम ऋद्धिः ओम सत्रस्य ऋद्धिरस्य गन्म ज्योतिरमृता अभूम देवं पृथिव्या अध्यारुहामा वेदामदेवान् स्वर्ज्योतिः। पुनः पूर्ववत पहिलेकै जस्तो अद्यः पूर्वसङ्कल्प सिद्धिरस्तु भो ब्राह्मणाः ओम वृद्धिं भवन्तो ब्रुवन्तु भनेर तीनचोटि ओम वृद्धिः भनेर तीनचोटि भन्ने। फेरि ओम ज्येष्ठं च म आधिपत्यं च मे मन्यश्च मे भामश्च मे मश्च मे भश्च मे जेमा च मे महिमा च मे वरिमा च मे प्रथिमा च मे बरेखिमा च मे द्राघिमा च मे वृद्धं च मे वृद्धिश्च मे जिद्नेन कल्पन्तां मा। पुनः पूर्ववदद्यः पूर्वसङ्कल्पसिद्धिरस्तु भो ब्राह्मणाः कल्याणं भवन्तो ब्रुवन्तु। ओं कल्याणं भनेर तीनचोटि ओं कल्याण ओं जथेमं वाचं कल्याणिमा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्यां शूद्राय चार्ज्याय च स्वाय चारणाय च प्रियो देवानां दक्षिणायै दातुरिह भूयासमयं मे कामः समृध्यतामुपमा दो नमतु। पुनः पूर्ववत् अद्य पूर्वसङ्कल्पसिद्धिरस्तु भो ब्राह्मणाः ॐ शान्तिं भवन्तो ब्रुवन्तु। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः भनेर हरिः ॐ द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। पुनः पूर्ववद अद्यः पूर्वसङ्कल्प सिद्धिरस्तु। भो ब्राह्मणाः श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रीः ओम श्री ओम श्रीः भनेर ॐ मनसः काममाकुतिं वाचः सत्यमसीय पशूनागुं रूपमन्नस्य रसोजसः श्रीः श्रयतां यसरी पुण्यवाचन समापन गर्ने। तत्पश्चात अब हातमा राखेको त्यो चन्दन अक्षता सुपारीहरू सबै त्यो अगाडि कपडा बिछ्याइएको हुन्छ तिनवटा लामा लामा, ती कपडामा राखिदिएर गाँठो पारेर पोटली बाँधिदिने। तत्पश्चात अब दीप पूजन, दियोको पूजा गर्ने। तत्र स्थिरो भवेति दीपं प्रज्वाल्य, स्थिरो भव भनेर दीप प्रज्वलन गरेर अनि पूजा गर्ने। ओम स्थिरो भव वेडवङ्ग आशुर्भव वाज्यर्वन्न प्रथुर्भव सुखदस्त्वमग्नेः पुरीखवाहणः। त्यसपछि पूजा गर्ने। ओम पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओखधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवासरिखस्पातु नक्तम् इति पाद्यादि उपचारे सम्पूज्य पाद्यादि उपचारद्वारा पूजा गर्ने। पाद्य अर्घ आचमन इत्यादिद्वारा ॐ शुभं भवतु कल्याणमारोग्यं सुखसम्पदा सर्वशत्रुविनाशाय दीपज्योतिर्नमोस्तुते भनेर पूजा गर्ने। त्यसपछि कलश पूजा, कलशको पूजा गर्ने। अब तत्र वेद्या ईशान दिग्भागे अव्रणं दध्यक्षतादि भूषितं भनेको ईशान भागमा अव्रणं भनेको घाउ नलागेको, चोटपटक नलागेको, नकुचिएका, प्वाल नपरेका, दध्याक्षत विभूषितं दधि दही अक्षता इत्यादिद्वारा सुशोभित गराइएका कलशम कलशलाई धान्योपरि स्थापयित्वा धानको माथिबाट अथवा चामलको माथिबाट राखेर पूजयेत पूजा गर्नु। तत्प्रकारश्च यथा, त्यसको प्रकार यस प्रकार छ। सुरुमा भूमि पूजनम, भूमिको पूजा गर्ने। हरिः ॐ भूरसि भूमिरस्य दितिरसि विश्वधाय विश्वस्य भुवनस्य धर्त्रे पृथिवीं चक्ष पृथिवीन्द्रगुंह पृथिवीं माहिगुंसिः। अब धान्यमसि धान चामल इत्यादि स्थापना गरिदिने हो। धान्यमसि धेनुः देवान् प्राणायत्वा यतो दानायत्वा व्यानायत्वा दीर्घा मनुप्रसीतिमायुखे धान देवो वः सविता हिरण्यपाणिः प्रतिगृह्णात्वच्छिद्रेण प्राणिना चक्षुखे त्वा महीनां पयोसि। आजिग्र कलशम इति धान्योपरि अव्रणं कलशं स्थापयेत्। यो मन्त्रद्वारा धानको माथिबाट अव्रणं भनेको घाउ चोटपटक नलागेका, न टुक्रिएका, न प्वाल नपरेका इत्यादि कलशलाई स्थापना गर्ने, सग्लो राम्रो कलशलाई। ॐ आजिघ्र कलशं ज्ञात्वा विसन्त्विन्दवः पुनरोर्ज्या निवर्तस्वसानः सहस्रं दुक्षोरुधारा पयस्वती पुनर्मा विशताद्रयी। वरुणस्य स्तम्भनम् अस्ति कलशे तीर्थादि जलं प्रक्षिपे। वरुणस्य स्तम्भनमसि भनेर कलशमा तीर्थ आदिको जल प्रक्षिपेत राखिदिनु, यसो छ्यापिदिनु पनि भने तर राखिदिँदा हुन्छ, थोरै जल राखिदिने। ॐ वरुणस्योस्तम्भनमसि वरुणस्य स्कम्भसर्जनिस्तो वरुणस्य रेतसदन्यसि वरुणस्य रेतसदनमसि वरुणस्य रेतसदनमासीद। ज्या ओखधिरिति सर्वौषधि प्रक्षिपे ज्या ओखधि इत्यादि भनेर सर्वौषधि राखिदिनु। बेसारको धुलोहरू सर्वौषधि छैन भने बेसार आदिको धुलो पनि पर्दछ सर्वौषधिमा, तसर्थ त्यही राखिदिँदा पनि हुन्छ। ॐ जा ओखधीः पूर्वा जाता देवेभ्यस्त्रियुगं पुरा मनैन बभ्रूणामहगुं शतं धामानि सप्त च।
हिरण्यगर्भ इति पञ्चरत्नानि, हिरण्यगर्भ भनेर यो पञ्चरत्न चढाइदिने। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीन्द्यामुते मां कस्मै देवाय हविषा विधेम। यो मन्त्र पढेर फलादिनी फल इत्यादि चढाउने। जाह फल ओम हरि ओम याः फलिनिर्जा अफला अपुष्पा जाश्च पुष्पिणीः बृहस्पतिस्प्रसुस्तास्तानो त्वगुंहसः ओखदय इति यवान। ओखदय मन्त्र पढेर यवान भनेको जौ चढाइदिनु। ओम ओखदयः समवदन्त सोमेन सह राज्ञा जस्मै क्रीडोति ब्राह्मणस्तगुं राजन् पारयामसि। गन्धद्वाराम् इति चन्दनं, यो चन्दन चढाउने। अब ॐ गन्धद्वारां दुराधरसां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपवये श्रियम्। ॐ काण्डात् काण्डादिति दुर्वाङ्कुरान् काण्डात् मन्त्र पढेर दुबो चढाइदिनु। ॐ काण्डात् काण्डात् परोहन्ति परोखः परोखस्परे एवानो दुर्वे प्रतनुसहस्रेण शतेन च। यो मन्त्र पढेर अब स्योना पृथिवीति पढेर सप्तमृतिका चढाइदिनु। ॐ स्योना पृथिवी नो भव नृक्षरा निवेशनी जछानः शर्मस प्रथाः। अब अश्वत्थेव इति पञ्चवल्लभैस्तन्मुखमाच्छाद्य यो अश्वत्थेव यो मन्त्र पढेर पञ्चवल्लभ आँप पिपल पातहरू मुखमा ल्याएर राखिदिने। ॐ कलशको मुखमा राखिदिने। ॐ अश्वत्थेवो निखदनं पर्णेवो वसतिस्कृता गोभाज इत्किला सथ जत्सनवथ पुरुखम्। बृहस्पति अतिथि वस्त्रयुग्मेन कलशं वेष्टयेत्। यो बृहस्पति मन्त्र पढेर वस्त्रयुग्मेन कलशं वेष्टयेत्, कलशमा बेर्ने। ॐ बृहस्पते अतिजदर्ज्यो अरेहाद्युमद्विवाति क्रतुमज्जनेखु यदि दयच्छ वसरेत प्रजात तदस्मासु द्रविडन्धे चित्रम् उपयाम गृहेतोषि। बृहस्पते पतये त्वयिखते जो निर्बृहस्पतये त्वा। अम्बे अम्बिका इति आम्रपल्लवैस्तन्मुखमाच्छादये। त्यो मन्त्र पढेर आम्रपल्लव आँपको पातले मुखमा ढाकिदिने अथवा राखिदिने। ॐ अम्बे अम्बिकें बालिके न मानयति कश्चन सस्त्यस्वकः सुभद्रिकां काम्पिलवासिनीं। यहाँ झुकिन सक्नुहुन्छ, काङ अनि काम दुईटा है, काङ काम्पिलवासिनीं। तत्वा ज्यामिति कलशे वरुणम् आवाह्य पाद्यादिभि उपचारे पूजये। त्यो मन्त्रद्वारा वरुण देवताको आवाहन गर्ने, कलशमा यसो जल तिलानी पानीको जल घुमाएर अनि त्यस पश्चात वरुण देवताको पूजा गर्ने, पाद्य अर्घ्य सबै थोक चढाएर। ॐ तत्वा ज्यामि ब्रह्मणा वन्दमानस्तदासास्ते यजमानो हविर्भिः अहेडमानो वरुणेह बोधिरुसगुं समान आयुः प्रमोखीः। ॐ ततः कलशे गङ्गादि तीर्थान्यावाहये। त्यस पश्चात कलशले गङ्गा आदिको तीर्थलाई लिने अथवा कलशमा चाहिँ गङ्गा आदिको तीर्थहरू राखिदिने र नत्र आह्वान गर्ने, त्यसो गर्दा पनि भयो। ॐ यहाँ चाहिँ आह्वान गर्नु भनेको गङ्गा तीर्थको जललाई। ॐ सर्वे समुद्रा सरितस्तीर्थानि जलदानमा आयन्तु यजमानस्य दुहितक्षयकारकाः। कलशं स्पृष्ट्वा अभिमन्त्रयेत्। कलशको मुखमा यसो छोइदिने। अब ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृताः कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता। तथा कलश प्रार्थना।
कलशको प्रार्थना भयो। ओम देवदानव संवादे मथ्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं त्वत्तये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता शिव स्वयं तमेवासि विष्णुस्त्वं च प्रजापति आदित्य वसवो रुद्रा विश्वे देवा सपैतृका त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदा तत्प्रसादादिमं यज्ञं कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय जशासनाय जलादिनाशाय नमो नमस्ते। अब गणेश पूजनम यसलाई भोलि गरौँ होला। यहाँसम्म भयो हजुरहरूलाई।